महाराज प्रियव्रत राजाको चाहिँ चरित्रको बारेमा यहाँ उल्लेख छ। प्रियव्रत राजाले धेरै ठुल्ठुलो काम गरे। प्रियव्रत राजाले के गरे भन्दा अहिलेको विज्ञानले गरे जस्तै काम गरे हेर्नुहोस्। अहिलेको विज्ञानले चाहिँ यसो गर्ने उसो गर्ने दुनियाँ चाहिँ पत्ता लगाउने गर्छन् नि। अब यो सूर्यको चाहिँ उदय र अस्तलाई चाहिँ प्रियव्रत राजाले के विचार गरे भने अब यो चाहिँ एउटै एक छत्र पृथ्वीको राज्य गरिरहेको छु मैले, मेरै प्रजा एकातिर अँध्यारोमा सुत्न पर्ने, एकातिर उज्यालो हुन्छ अर्कोतिर अँध्यारो, यो म हुन दिन्न, सबैतिर एकैचोटि उज्यालो हुनु पर्यो नि भनेर पृथ्वीलाई सम्म बनाउँछु भनेर हिँडे। उनले त ठुलो पुरुषार्थ गरे पृथ्वी सम्म बनाउन भने। सम्म बनाउन भनेर चाहिँ रथ लिएर चाहिँ सारा चाहिँ खाल्टो बनायो। त्यसैमा चाहिँ त्यही खाल्टो चाहिँ समुद्र बनेको भन्ने पनि छ। र यसरी यो चाहिँ पहिलो अध्यायमा यो प्रयास गरेको चाहिँ प्रसङ्ग छ। अनि दोस्रो अध्यायमा चाहिँ उनका पुत्र प्रियव्रतका पुत्र आग्निद्र भन्ने थिए। उनले पुत्र प्राप्तिको लागि चाहिँ मन्दराचल पर्वतमा गएर ब्रह्माजीको तपस्या गरेका थिए। ब्रह्माजीले यो कुरा बुझेर चाहिँ एउटा अप्सरा त्यहाँ पठाइदिनु भयो। तिनैबाट चाहिँ फेरि सन्तान भएर तिनैबाट चाहिँ अनि अगाडि बढ्दै गयो र तिनबाट नौवटा पुत्र भएर तिनीहरूलाई चाहिँ 9 वर्ष भनेको यो पृथ्वीलाई 9 खण्डमा विभाजन गरेर एक एकवटा पुत्रलाई एक एक ठाउँमा राज्य गर्ने गरेर राखेर छोडे। यो दोस्रो अध्यायमा यस्तै प्रसङ्ग छ। तेस्रो अध्यायमा चाहिँ उनी अग्निन्द्रका पुत्र नाभिले पुत्र प्राप्तिको लागि यज्ञ गर्नुभयो। एकपटक भगवान द्रव्यदेश काल मन्त्र ऋत्विज दक्षिणा यो छवटा कुरा चाहिँ मिलेन भने चाहिँ यज्ञ सम्पन्न हुँदैन। त्यसो भएर कलियुगमा चाहिँ गरेको यज्ञ चाहिँ सफल हुँदैन भनेको कारण के भन्दा मन्त्र मिल्दैन, यज्ञ के अरे त्यो द्रव्य मिल्दैन, हामीले ल्याएको सामग्री चाहिँ विभिन्न किसिमको मिसावट छ, दुनियाँ चाहिँ शुद्ध छैन। अनि त्यस पछाडि कर्म गराइ मिल्दैन, यहाँ पूजा गर्न भनेको छ उसले यता पानी चढाइरहेको छ, चन्दन चढायो भनेर पानी चढाएको छ होइन, हात जोड भनेको छ भनेको ठाउँ चाहिँ यता फुल चढाइरहेको छ, कर्म मिल्दैन हो कि होइन, भूमि मिल्दैन, समय मिल्दैन, कुनै न कुनै कारणले त्रुटि भएर चाहिँ हुन्छ। तर त्यो सबै कुराको त्रुटि केले निवारण गरिदिन्छ भन्दा भगवान नामले। मन्त्र तस तन्त्र तस छिद्रम देशकाल आरव सुत सर्वम करोति निश्छिद्रम नाम सङ्कीर्तनम तव। भगवान नामले सबै कुरा पुरा गरिदिन्छ। त्यस्तो हो। त्यस कारण उनले त्यसरी यज्ञ गरे। गरेपछि निकै राम्रोसँग उनले भक्तिपूर्वक यज्ञ गरेको हुनाले भगवान त्यो यज्ञमा चाहिँ यज्ञ पुरुष भगवान प्रकट हुनुभयो भन्ने प्रसङ्ग त्यहाँ छ। त्यस पछाडि नाभिका पुत्र भगवानका चिन्ह वज्र अङ्कुश आदि चाहिँ लिएर चाहिँ जन्मिएका थिए। उनका चाहिँ उनी को थिए त भन्दा ऋषभदेव थिए। ऋषभदेव नाभिका पुत्र थिए, जसमा भगवानको अंश थियो। र तिनै ऋषभदेवका जेठा छोराको नाम भरत थियो, भरत राजा थिए। तिनै भरत राजाका 100 भाइ छोरा थिए। त्यो ऋषभदेव राजाका 100 भाइ छोरा थिए, तीमध्ये जेठा भरत थिए। जेठा भरत थिए। 9 भाइ चाहिँ योगेश्वर भएर हिँडेका थिए। अनि 9 भाइ चाहिँ कर्मकाण्डी ब्राह्मण भएका थिए, कर्म आफ्नो राज्यघात गरेर बसेका थिए। 81 भाइ चाहिँ ब्राह्मण भएका थिए कर्मले गर्दा। त्यसबाट क्षेत्रीय राज पनि यहाँ कर्मले ब्राह्मण भएको प्रसङ्ग छ। ती ऋषभदेवका छोरा तिनीहरू मध्ये नवयोगेश्वर संसार प्रसिद्ध भए, उनीहरू ब्रह्मज्ञानी भए। कबीर हरि अन्तरिक्ष प्रद्युम्न प्रबुद्ध पिप्पलायन आविर होत्रो द्रुमिल समस करभाजन, यी चाहिँ नवयोगेश्वरको नाम हो। यसरी यिनीहरू संसारमा चाहिँ जतासुकै ज्ञान बाँड्दै हिँड्थे। यो प्रसङ्ग चाहिँ त्यो 4 अध्यायमा छ। पाँचौँ अध्यायमा ऋषभदेवले आफ्ना पुत्रहरूलाई उपदेश गर्नुभयो। आफ्ना छोराछोरीलाई चाहिँ जानेको कुरा सिकाउनु भनेको छ क्या, सानो हुँदैमा, ठुलो भएपछि त टेर्दैन, ठुलो भएपछि त सिक्दैन, सानो हुँदैन, 9-10 वर्ष 13-14 वर्षसम्म मान्छन् क्या।
त्यो बेलासम्म मान्छे उनले चाहिँ ऋषभदेवले आफ्ना 100 भाइ छोराहरू राखेर सार कुरा सिकाए। सार कुरा भन्छु म। महत् सेवाद्वारा माहुर विमुक्ते तमोद्वारा योषिताम सङ्गी सङ्गम महान्तस्ते यस्य चित्ता प्रशान्ता विमन्यव सुहृद साधवो ये। उनले गरेको पहिलो प्रश्न उपदेश, हे बाबु तिमीहरू सबैले महापुरुषको सेवा गर्नु। महापुरुषको सेवा भनेको मुक्तिको ढोका खोल्नु हो। जसले महापुरुषको सेवा गर्छ नि उसले मुक्तिको ढोका खोल्यो। जो विषयमा लम्पट छ नि, स्त्री पुरुषमा पुरुष स्त्रीमा लम्पट भएर बसेका छ नि, तिनीहरू नरकको ढोका खोलिरहेका छन्। जिन्दगीभर त्यसैमा लम्पट भएर बसिरहनेहरूले नरकको ढोका खोलिरहेका छन्। त्यसकारण महापुरुषहरू भनेको को हुन् भन्दा महान तस्ते यस्य चित्ता प्रशान्त, जो शान्त चित्त भएका, तेरो मेरो भावबाट माथि उठेका, द्वन्द्व नभएका, पक्षपात भाव नभएका, विषम भाव नभएका, यस्ता समभावले ओतप्रोत भएका, यस्ता यस्य चित्ता प्रशान्ता, यस्तो प्रशान्त चित्त भएका, विमन्यव कहिल्यै पनि रिस नगर्ने, रिस नरिसाउने, क्रोध नदेखाउने, यस्ता रिसलाई जितेका, सुहृद सबै प्राणीहरूको प्रेमी, मान्छेको मात्रै होइन, किरा कमिलादेखि सबैका सुहृद, सबैको चाहिँ उत्तिकै प्यारा, यस्ता चाहिँ साधु पुरुषहरूको चाहिँ सेवा गर्नु। महापुरुष ती हुन्, तिनलाई महापुरुष भन्छन्। त्यस्ताको सेवा गर्नु है तिमीहरूले। यदि त्यस्तो गरेनौ भने, अनि छैटौँ अध्यायमा के भन्नुभएको छ भन्दा, नित्यम ददाति कामस्य छिद्रम तमनु यो रय योगिन कृतमैत्रस्य पत्युर्जाएव पुंसली। हेर, निरन्तर विषयमै लम्पट भएर, काममै लम्पट भइरहेर हिँड्ने मान्छेहरूले को लागि अरय भनेका शत्रु, हाम्रै शरीरमा बसेका हाम्रा शत्रु, त्योभन्दा ठुलो शत्रु अरू कोही छँदै छैन। हाम्रै शरीरभित्र शत्रु छन्, हाम्रा इन्द्रियहरू शत्रु हुन्। यी इन्द्रियलाई ठिक बाटो लगाउने हो भने यिनले हामीलाई भगवत धाम पुर्याइदिन्छ। अब बेठिक बाटो गयो भने नरक लगेर बारम्बार करोडौँ जुनी नरकमा फालिदिन्छ। कसले? इन्द्रियले। आफ्नै ठुला शत्रु दसैँ इन्द्रिय शत्रु मान्नु, कुन हो ठुलो शत्रु भनेर जान्नु, भानुभक्तले लेखेका, कुन हो ठुलो शत्रु भनेर जान्नु, आफ्ना दसैँ इन्द्रिय शत्रु मान्नु। कुन हो ठुलो मित्र भनेर जान्नु, आफ्ना दसैँ इन्द्रिय मित्र मान्नु। यही 10 इन्द्रियले राम्रो बाटो लगाइदिए मुक्ति गराइदिन्छन्, कुबाटो गयो भने यसरी नरक लगाइदिन्छ। यही शत्रु हो, यही मित्र हो। यहाँ भन्नुहुन्छ निरन्तर इन्द्रियहरूलाई विषयमै लम्पट गराइरहने मान्छेलाई उसैको शरीरमा भएका इन्द्रिय रूपी शत्रुहरूले बाटो हेरिरहन्छन् अरे कि यसलाई कतिखेर न्याक्न पाइन्छ भनेर बाटो हेरिरहन्छन् अरे, कतिखेर न्याक्ने यसलाई खाल्टा हालिदिने भनेर हेरिरहन्छन् अरे, मौका कुरिरहन्छन् अरे। यसरी कुरिरहन्छन् जसरी व्यभिचार बुद्धिमा लागेका पति पत्नी। यहाँ उदाहरण दिनुभएको छ, आफ्नो पत्नीलाई दोषी देखेर पर परतिर चाहिँ हिँड्ने पुरुषले परस्त्रीको वशमा परेको कारणबाट आफ्नी धर्मपत्नीलाई मार्दिन पनि बेर मान्दैन। त्यस्तै परपुरुषसँग जानलाई चाहिँ इच्छुक भइरहेकी नारीले आफ्नो इमान्दार पतिलाई उसको वशमा परेर चाहिँ पतिलाई मार्दिन पनि बेर मान्दैन। आफ्नै घरमा भएको ठुलो शत्रु त्योभन्दा अरू को हुन्छ? कसको विश्वास गर्ने हो कि होइन? हो, त्यस कारण चाहिँ निरन्तर विषयमा लम्पट भइरहनेको भविष्य यस्तै हुन्छ। हे बाबु हो, त्यसैले विषयमा ज्यादा मन भावना दिन हुँदैन। शरीरले विषय छोड्दैन कहिले, विषय छोड्ने भावनाले हो। शरीरले कहाँ छोड्छ? जहाँ गयो भने खानुपर्छ, जहाँ गयो भने सुत्नुपर्छ, जाडो भए लुगा लाउनुपर्छ। कसले छोडेको छ र विषय? शरीरले छोड्दैन कहिले, छोड्ने त भावनाले हो। भावनाले त्यागपूर्वक भएको। उसले गुरु नानकले भनेका छन् क्या आफ्ना शिष्यहरूलाई, जाँदै बाटो हिँड्दै गर्दाखेरि खोलो आएछ, खोलो तर, ए बाबु खोलो त तर, गोडा नभिजाइ तर है भने। जग्गा तर्नु त गोडा नभिजाइ कसरी तर्ने? गुरु नानकले भने जग्गा तर्ने गोडा नभिजाइकन अरे कसरी तर्ने? भन्नुको तात्पर्य के हो भन्दा संसार रूपी खोलाहरू सागरमा तर, तर यसमा लिप्त नभइकन तर, यसमा नटाँसिए, टाँसिएपछि सधैँ टाँसिए टाँसिए भने जस्तै हे बाबु हो, यसरी गर्नु, विचार गर्नु। शत्रु टाढा छैन, शत्रु आफैसित छ। आफैको भएको शत्रुलाई मित्र बनाऊ। यदि गराउन सकेनौ भने यसरी नै मौका पाएर फेरि त्यसले तिमीलाई नै घात गर्न सक्छ उपदेश गर्नुभएको छ। अनि सातौँ अध्यायमा चाहिँ भरत चरित्र आयो। यहाँ चाहिँ भरत राजाले राज्य गरे, आफ्ना पुर्खाले जुन गरे त्योभन्दा हजारौँ गुणा माथिको शैलीबाट चाहिँ भरत राजाले राज्य गरेका छन्। उनको राज्यको बयान गरेर उनले गरेको चाहिँ पुरुषार्थ, उनले गरेको चाहिँ राज्यको चाहिँ चमत्कार कसैले गरेन। यति धेरै ठुल्ठुला यज्ञहरू गरे, यति धेरै चाहिँ उनले दान पुण्यहरू गरे, त्यो भनेर साध्य छैन। त्यस्ता त्यस्ता यज्ञ गरेर भरत राजाले पृथ्वीमा ठुलो चाहिँ राजकाज गरेर बसेर अन्त्यमा पृथ्वी आफ्नो 5 छोराहरूलाई चाहिँ बाँडेर गए। 5 छोराहरूलाई बाँडेर चाहिँ उनले 1 करोड वर्ष राज्य गरे भरत राजाले। पदावधि कति लामो, 1 करोड वर्ष राज्य गरेर उनी चाहिँ संसारबाट गए। र तिनै भरत राजा जीवन छोराहरूलाई चाहिँ उत्तराधिकारीलाई छोडेर तपस्या गर्न भनेर चाहिँ उनी चाहिँ आए। हरिहर क्षेत्र भन्छ हाम्रो यहाँ गलेश्वर धाम, यहीँ हो आएको। भागवतमा प्रश्न नलेखेर गण्डकी क्षेत्र भनेर लेखाएको छ क्या, नेपालमा भनेर नलेख्ने क्या। गण्डकी क्षेत्र भनेर हाम्रै हो नि त्यो, हाम्रै मुक्तिनाथ कृष्ण गण्डकीलाई गण्डकी भन्ने हो, त्यो क्षेत्र गण्डकी क्षेत्र हो। भरत राजा त्यहाँ आएर तपस्या गरेका थिए गलेश्वरमा हो। तिनले आएर त्यहाँ चाहिँ हाम्रै गण्डकी क्षेत्रमा आएर तपस्या गरे, नेपालमै आएर। र शालिग्राम बनाउने, शालिग्राम निर्माण गर्ने, शालिग्राम पैदा गर्ने गण्डकी नदी विश्वमा सबैभन्दा पवित्र छन्। गण्डकी नदी, काली गण्डकीको जल कहिल्यै पनि अपवित्र हुँदैन, त्यो सधैँ तीर्थ हुन्छ भनिएको छ। त्यहाँ आएर उनले तपस्या गरे भन्ने प्रसङ्ग चाहिँ सातौँ अध्यायमा छ। अनि आठौँ अध्यायमा चाहिँ एक दिन के भयो भने तिनै कृष्ण गण्डकीको बिहान उनी चाहिँ सन्ध्या गर्नको लागि स्नान गरे र तिनै कृष्ण गण्डकी, काली गण्डकीको किनारमा जहाँ गलेश्वरको छ नि धाम मन्दिर छ नि, त्यहाँ काली गण्डकीमा गएर चाहिँ बिहान स्नान गरेर किनारमा बसेर ध्यान गरिराखेका थिए। अकस्मात झम्लङ्ग एउटा चाहिँ हरिणी चाहिँ आएर त्यहाँ हाम फाले, झल्यास भयो, छप्ल्याङ्ग गर्यो। यसरी हेरेका त हरिणी गर्भिणी रहेछ, सिंहले गर्जना गरेछ, डरले एकदमसित भाग्दाखेरिमा अनि त्यहाँ आई। अनि यसरी चनाखो गरेर चारैतिर त सिंह फेरि यहाँ नि आउँछ कि भनेर कृष्ण गण्डकीलाई नागेर पारी जान्छ भनेर उफ्रिँदाखेरिमा चाहिँ त कहाँ नाग्नु बिचरा, त्यो नाग्नु त सम्भवै थिएन। उफ्रिँदाखेरिमा गर्भको चाहिँ बच्चा चाहिँ फत्तै किनारमा खस्यो, ऊ चाहिँ बिचमा नदीको बिचमा परेर ऊ मरी। बच्चा चाहिँ किनारमा चाहिँ प्याक्या प्याक्या गरेको देखे भरत राजाले। त्योबाट उनको चाहिँ ध्यान खुल्यो, हेर्दा त्यस्तो बिजोग देखेर अनि त्यस पछाडि त्यो बच्चालाई चाहिँ लिएर आएर आफैले ओहो यसलाई त बचाउनु पर्छ भनेर लिएर आएर चाहिँ उनको स्याहार सम्भार गरे र अनि त्यसैलाई चाहिँ पालन पोषण गर्दा गर्दै त्यो बच्चा चाहिँ ठुलो पनि हुँदै आयो र अनि त्यसैलाई पालन पोषण गरेर उनी त्यहीँ बस्दा बस्दै एक दिन के भयो त अब आखिर ठुलो हुँदै गएपछि त मृगको बच्चा त हो, जङ्गल पशु न हो।
आफ्नो पशु देखेपछि त उतै दौडिहाल्छ। दिउँसो चर्दै चाहिँ कता कता गएको थियो जङ्गलमा, मृगहरू पनि देख्यो, आफू आफू सजातीय त भेट भएपछि त मिलिहाल्यो त उनीहरू, भाषा मिल्यो, सबै रङ रङ सबै मिलिहाल्यो, सट्टै उतै गयो। गएपछि त भरत राजाले बेलुकी हेर्दाखेरि त छैन, ए रोएर कता गयो त्यो, अब बर्बाद हो भनेर रोएर त्यो मृगलाई सम्झेर रुँदा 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 आखिरी त्यसैलाई सम्झी सम्झी उनी मरे। मरेपछि अन्तिममा मृग सम्झेर मर्या हुनाले अस्ति गुरुले यहाँ भन्नुभएको थियो नि पिता हाम्रो मुक्तिनाथ बाबाले, कालन्जर क्षेत्रमा भन्नु, त्यही कालन्जर क्षेत्रको हरिणको मृग भएर जन्मनु भयो भरत राजा। अन्तिम बेला मृग सम्झिया भएर, जे सम्झेर मरे त्यही हुन्छ, संसार सम्झेर मर्नु हुँदैन भनेको कारण त्यही त हो। कोही मृग सम्झेर मृग भएको छन्, कोही श्रीमती सम्झेर श्रीमती भएको छन्, होइन? संसार सम्झेर हुँदैन। यो ढुङ्गो माटो पनि हामी भइन्छ, सृष्टिभित्रको एउटा तत्त्व हो। त्यही घर सम्झिनु नहुँदैन, घरै भन्ने ढुङ्गो माटो हुन आइन्छ फेरि। परमात्मा सम्झिने हो, संसारबाट पार हुनु। र उनी चाहिँ त्यही मृग भएर यही कालन्जर क्षेत्रमा चाहिँ यहीँ बसेर चाहिँ उनी चाहिँ बसिराखेका छन्। र उनी यो 8औं अध्यायमा यो छ। त्यस पछाडि चाहिँ उनी मृगको शरीर भए पनि भगवानको कृपाले उनलाई चाहिँ भगवत चिन्तन छुट्याएको थिएन। ओहो, म त भरत राजा थिएँ, यसरी तपस्या गर्न आएको हो, मैले त बाटो बिराएँ, मृगलाई सम्झेर म मृग भएँ, अब मैले बाटो बिराउनु हुँदैन, अब यो शरीर त यसको प्रारब्ध कति छ भोगेपछि त म मर्छु, अब मर्दाखेरि म चाहिँ फेरि चाहिँ अर्को हुनु हुँदैन भनेर निरन्तर ब्रह्मचिन्तन, भगवत चिन्तन, भगवानमा भक्ति गरेर चाहिँ भगवत स्वरूपको चिन्तन गरेर उनी मृग शरीर छोडे। मृग शरीरको वासना, पशु वासना थोरै भएको हुनाले र उनको चाहिँ ब्रह्म तेज त बढेको थियो, तर पनि पशु योनिबाट आएको हुनाले उनी चाहिँ अङ्गिरस गोत्रको ब्राह्मण कुलमा जन्म भए। उनी ब्राह्मण भएर जन्मे। त्यस पछाडि चाहिँ ती राजाका चाहिँ त्यो ब्राह्मणका 9वटा श्रीमती थिए अरे। तिनीबाट आफै समानका चाहिँ पुत्रहरू 9वटा छोराहरू जन्मिएका थिए र ती कान्छी श्रीमतीबाट जुम्ल्या छोरा जन्मिएका थिए, जसमा छोरा चाहिँ भरत नै थिए। नामै भरत राखिदिए संजोगले, क्या भरत नाम राखिदिए। र अब उनी कस्ता भन्दा अब अलि सानो भइन्जेल त कस्तो ज्ञानी ज्ञानी भन्छन् नि, नबोलिकन बस्ने छोरो बच्चो रहेछ भने असाध्यै ज्ञानी, रुँदैन रुँदैन, कस्तो मजा आछ भने ठुलो कहिले नबोल्ने खालको त भने के पछि पछि त बर्बाद भइहाल्छ फेरि। अनि ती चाहिँ त बडा चाहिँ केही दियो भने पनि नबोलिकन बसी भन्थ्यो, कस्तो ज्ञानी कस्तो ज्ञानी भन्दै थिए। पछि पछि त अब बोल्न त बोल्छन्, तर केही पनि भनेकै नटेर्ने नगर्ने, व्रतबन्ध गरिदिएछन्, सन्ध्या पनि गर्दैन, नुहाउँदैन नुहाउँदैन, केही काम हरायो गर्या गरे गर्छ, नहरायो केही नै गर्दैन। यस्तो किसिमको चाहिँ जड भावको भएको हुनाले यसलाई जड भरत भन्ने भनेर सबैले जड भरत नाम राखिदिए, जड भरत नाम राखिदिए। र उनी चाहिँ अराएको काम त गर्थे, तर गरेको गरे गरे। उनलाई एक बेर चाहिँ खेतमा अब सुगाले आएर धान खाँदो रहेछ, त्यहाँको तिनीहरूको चराले सुगाहरूले आएर खाँदो रहेछन्। है जा यसलाई त्यहीँ पठाउनु पऱ्यो त, धान खान्छन् चराले, त्यही हेरेर पऱ्यो, अरू केही काम गर्दैन यसले, त्यहीँ पठाउनु पऱ्यो भनेर त्यहीँ पठाइदिए। जा सुगाले धान खान्छ हेर जा, हुन्छ भनेर गयो। खाइरहेको छ नि, हेरिरहेको छ उसले, हेरिरहेछ बसेर हेरिरहेछ, हेर्न भनेको हेरिरहेछ उसले, खाइरहेछ। त्यस्तो यसले यहाँ पनि काम दिएन भनेर खन्न लाए, बारी खन्न लाए एक दिन। ल यहाँ खन्दैन भने खनेको खने, आफूभन्दा त्यो दुईवटा मान्छे गर्ने खाल्टो बनाइसक्यो, खन्याएको भने छोड्दै छोड्दैन, जे लायो त्यही गर, जड भरत यस्ता थिए। किन त्यस्तो भए भन्दा उनले चाहिँ आफूलाई चाहिँ संसारबाट बचाउनको लागि क्या। संसारको बा आमा माया मोहमा फस्यो भने त अनि मर्ने बेला बा बा भनेर फेरि बाउ नै भएर आउनु पर्यो फेरि, हो कि होइन? त्यो कुरा बुझेर तटस्थ, कसैसित माया मोह छैन उनको, जडता, निरन्तर भगवत चिन्तन भित्राउने।
थला पर्ने बित्तिकै भगवान्को नाम सम्झिनु पऱ्यो क्या, थला पर्ने बित्तिकै।
थल पर्ने बित्तिकै सम्झिनु त अहिलेदेखि सम्झिनु पऱ्यो नि।
बानी पार्नु पऱ्यो नि, बानी पार्नु पऱ्यो।
कुरा भन्नु हो नि।
अहिले आउन थाल्ने।
त्यसकारण यो कुरा बुझेर है, अब एकैछिन है, अब धेरै बेर छैन। कति अध्यायसम्म टाइम दियो?
11 11।
11 भयो, ए ठिक छ, अब सकिन लाग्यो है, धेरै बेर छैन।
जड भरत संवाद छ।
त्यस पछाडि पढाउन खोजे, यसलाई पढाउनु पर्यो भने पढाउनलाई क भन्यो अनि क भन्छ, क भन्छ, क मात्रै भन्ने, ख त भन्दै हुँदैन। यो झ्याउ त्यहाँ पनि भएन, पढाउनै सकेन। दाजुहरू सबै पढ्यो है, बाउ जस्तै कर्मकाण्डी रहेछन् बाउ, छोराहरू पनि अरू पनि कर्मकाण्डी भएर भागवत पुराण भनेका छन्, कर्म गराउँदै हिँडेका छन्। अब त ऊ त केही नि काम, यो काम लाग्दैन यो भनेर केही गर्दा नि भएन र घरैबाट निकालिए। खास तिन माना, किनभने अब चाहिँ त्यो आफू शरीर भावमा छैन, निर्धक्क छ, आनन्द छ। यहाँ त भोग त लागिरहन्छ नि त, प्रकृतिको धर्म हो। संसारको पिर चिन्ताले पो बाहिर भोगलाई नलाग्ने हुन्थ्यो। हो त खाछ खाछ, मोटा छ, ढम्म परेको छ, अराएको काम केही नि गर्दैन, एक छेउ गरिदिन्छ, तर घरबाट निकालिदिए, जा यस्तो मान्छे काम छैन भनेर निकाल्यो, निक्लियो त्यो बाहिर। जहाँ मन लाग्यो त्यहीँ गएर बस्न थाले। र अनि त्यस पछाडि चाहिँ र उनले त्यसो गर्दा गर्दै बाउ बिते, पछि दाई भाउजू भए। दाई भाउजू भएपछि दाजुले त आफ्नो भाइ हो, आफ्नो रगतको नाता, अलिकति चाहिँ दया माया त भइहाल्छ। अब भाउजूलाई त बनाएको माया नै हो, भाउजूलाई त बनाएको, दाजु रिसाउँछ कि भनेर माया गरेको त हो नि उनले। आफ्नो श्रीमान रिसाउँछ कि भनेर देवरलाई माया गरे हो, कसो मिलाएको छ मिलाएको छैन कुन्नी यहाँदेखि हो कि होइन? सासु ससुरालाई माया गरेको त आफ्नो श्रीमान रिसाउँछ कि भनेरै हो। श्रीमान खुसी भए माया गर्दैन नि त, श्रीमान रिसाउँछ कि भनेर यसलाई माया गरे हो। उसका इष्टमित्रहरूलाई चाहिँ सबै हजुर भनेर सम्मान गरेर आफ्नो श्रीमान रिसाउँछ कि भनेर हो। श्रीमान त्यो उनीहरूसित बिखुसी भएको खुसी भयो भने उता बिखुसी भएर जे पनि भनिदिन्थे जस्तो देखिन्छ कि देखिन्छ। सबैलाई मिल्दैन त्यो, सबैलाई मिल्दैन, कोही आदर्श नारी पनि हुनु होला, सबै कुरा मिल्दैन। अब त्यस पछाडि उनी चाहिँ निकाला भए घरबाट निक्लिए। अब गए जता जहाँ पनि गएर बस्न थाले। अनि एक दिन उनी चाहिँ जङ्गलमा एउटा चाहिँ उसमा चाहिँ आनन्द छ, धुम्म भोक पनि लाग्दैन, फेलापारी खाइदिने, खा खाइ गरिदिने, नपाए बिसौँ दिन पनि बस्दिने त्यो दिन। त्यता बसिरहेको थिएँ। त्यसै देशका राजा रौगण नामका राजा, त्यहाँ रौ खोलो छ क्या, त्यहाँ गलेश्वरमा छ, रौ खोलो छ, गलेश्वरको चाहिँ मन्दिरदेखि उतापट्टि छ। ती रौगण नामका राजा, त्यही क्षेत्रका राजा यस्तै सत्सङ्गमा शास्त्र सुन्न भनेर आएका रहेछन्। डोली चढेर क्या, पालकी चढेर, तामदानी चढेर क्या, सत्सङ्ग गर्न आएका तामदानी चढेर चारजनालाई बोकाएर आएका। आउँदा एउटा बिरामी परेछ बिच बाटोमा, बिरामी परेछ। अनि त्यहाँबाट यो त बिरामी, यो त हिँड्न सकेन महाराज क्या अरे, ल त्यसो भए यसलाई चाहिँ गर्नु पऱ्यो, अर्को खोज कोही भन्दा भन्दै बाटाको को खोज्ने, यता गएछ उता धुम्म परेर मोटो र मोटो बसिरहेको थिएँ, ए यहाँ पो त मजा छ भनेर ए उठ भनेर झुरुक्क उठ्यो। ल हिँड, महाराजको चाहिँ पाल्की बोक्नु परेको छ त, गजबको मान्छे बेला पऱ्यो, ल हिँड भने झुरुक्क उठेर गयो। खोइ खोइ ल बोके बोके हिँड्दाखेरिमा चाहिँ ए 4 बजेको घन्टी, अब सकिन पनि लाग्यो, यो प्रसङ्ग सकेपछि छोडिदिने है। अनि बोके,
त्यो टाइमको ऊ लाग्यो।
अनि बोकेर हिँड्दाखेरिमा त त्यो अरू तिनजना त सुरु सुरु हिँडेको छ, ऊ त भुइँमा कमिला टेकिन्छ कि, कुनै गडेउला सगेउला टेकिन्छ कि, किरा फट्याङ्ग्रा टेकिन्छ कि, त्यो छल्दै हिँड्न पऱ्यो नि त। उनी त ब्रह्मज्ञानी छन्, म कुनै दोष गर्न भएन जानी जानी भनेर हेर्दै हिँड्दाखेरि त कहिले अब यहाँ टेक्ने ठाउँमा कमी नै यहाँ अर्को टेक्नु पर्यो होइन। अनि त राजाको पाल्की त यसो यसो गरेर पल्टिन खोज्दो रहेछ माथि। अनि एकछिन होइन दुई छिन जतिखेर के गरेको छ यसले, को हो यो, के गरेको यो? राजाले करायो माथिबाट, महाराज हामीले त होइन, हेरियो अहिले आएको यो धुम्मेले यसो गर्छ, पाइले ठेगानामा टेक्दैन यसले के गर्छ। ए यो त कति दुब्लो बिचरा कठै खान नपाएर दुब्लो रहेछ, हिँड्न नि सके होइन है त भने राजाले। हो महाराज तपाईँले ठिक भन्नु, म दुब्लो नै छु, मेरो शरीर छैन भने। के भन्छ यसले? अनि बाटोमा राम्रोसँग हिँड। हो महाराज बाटो त्यसैको हुन्छ जो हिँड्छ, नहिँड्नेको बाटो हुँदैन। तपाईँ हिँड्नु भएको छैन, तपाईँको बाटो होइन। के भन्छ यसले? अनि यो त महापुरुष रहेछ क्या, हामी त गल्ती गरिएछ क्या भनेर राजाले रोक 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 भनेर तल झरे। तल झऱ्यो। तपाईँ को हुनुहुन्छ? यो रूपमा, अलक्षित रूपमा, नदेखिने नचिनिने रूपमा चाहिँ तपाईँ को हुनुहुन्छ? कुनै सनकादि मुनीश्वर पो हुनुहुन्छ कि कुनै ब्रह्मर्षि देवर्षि को हुनुहुन्छ भनेर सोध्दै गए। उनले बताएन। अनि उनका चाहिँ भनाइहरू सुन्दाखेरि आकर्षित भएर अनि उनले चाहिँ बुझाउँदै गए, यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर बुझाउँदै गए। ओहो हजुर साक्षात् ब्रह्मबोध सम्पन्न महापुरुष हुनुहुँदो रहेछ भनेर रघुगण राजाले गोडा ढोगे। त्यस पछाडि चाहिँ उनले जड भरतले चाहिँ रघुगण राजालाई उपदेश गर्न थाले।